संवादले सबै पुरा नगर्ला, तर मैले गरेको कामहरू, मैले अशोकका लागि गरेका स्ट्रगलहरू र पर्दामा देखिने अरू घटनाक्रमहरू जुन हजुरहरूलाई थाहा छैन, हामीले के के भएका छौँ र अशोकले के के गरेका छन्, मैले कसरी सम्हालेको छु होला, सम्हालेँ होला। सँगै देख्नुहुन्छ एआर अशोक बच्चा हुर्काउन कस्तो हुन्छ हजुरहरूलाई पनि थाहा छ होला, सायद त्यो कुरा भन्नु पर्दैन। र केही अन्तिम डायलग अनुसारका केही छन् र मैले भोगिरहेका कुराहरू नै हुन् यी, र यही भोगाईको अनुभवले नै बनेको हो यो चलचित्र। हुन्छ पक्कै पनि चलचित्रमा बोलेको डायलगले केही देला। हामीले सुरुमा ट्रेलर काट्दाखेरि असली सङ्घर्षहरू धेरै नै राखेका थियौँ, जुन कुराहरू चाहिँ हजुरहरू हलमा गएर हेर्न चाहनुहुन्छ हजुरको भनाइअनुसार छुटेको छोटो भएको होइन हो, यही कुरा चाहिँ हामीले राखेका छौँ कार्तिक 21 का लागि। कार्तिक 21 गते नै यो भन्नुहुन्छ। अघिदेखि हामीले भन्दैछौँ फाइनेन्सियली इतिहास रच्ने कुरा होला नहोला त्यो अर्कै ठाउँमा हो, हामीलाई त्यो चाहेको पनि छैन। तर सोसली जुन इतिहास रच्ने कुरा केही सोसली छ भन्ने कुरा पक्कै पनि छ। हामी यो चलचित्रको माध्यमबाट म क्यु खोलिदिइरहन्छु अहिले लगभग नेपालभरको विद्यालयमा हामीले एउटा कोष खडा गर्दैछौँ। यहाँ हामीले एउटा डायलग लुकायौँ, अझ तपाईँहरूलाई म त्यो एउटा डायलग सुनाउन चाहन्छु, तपाईँहरूले एन्सर सायद दिन सक्नुहुन्न 99ले। एकचोटि छातीमा हात राखेर भन्नुहोस् त, हामीले हाम्रो गुरुहरूका लागि के गर्यौँ? हामी हिन्दू धर्ममा छौँ, दुईवटा पक्षलाई एउटा हामीले भगवान् मान्दो रहेछौँ, एउटा बाआमा भनेका मातापिता देवो भव र गुरुदेव भव। एउटा मातापिता देवतालाई चाहिँ हामी हरेक कुरा गर्दा रहेछौँ, सम्झ्यौँ त हरेक कुरा गर्दा रहेछौँ, भगवान् नै हामीले दिएका छौँ संज्ञा। र अर्को गुरु हुनुहुन्छ, गुरुलाई पनि हामीले भगवान्को संज्ञा दिएका छौँ। एउटा गुरुको लागि चाहिँ हामी सबै गरिरहेका छौँ, जीवनभरि गर्छौँ, गर्नै पर्ने हाम्रो सिस्टम बस्दियो। त्यतिखेर सिस्टम बस्दिएको थियो गुरुको लागि पनि गुरु भगवान् हुन्, गुरुको लागि पनि केही गर्नुपर्छ भन्ने सिस्टम बसिदिएको थियो भने सायद नरेश दाई पहिल्यैबाट यो सुरुवात हुन्थ्यो। तर अलिकति त्यो हामी सबैले बुझेकै कुरा हो र त्यही नै छ। यदि छोटोमा मैले भने हामी यस चलचित्रको माध्यमबाट सफल भयो भने नेपालभरिको विद्यालयमा हामीले केही गर्दैछौँ जसले गुरुहरूका लागि केही गर्नेछ। र हजुरहरूले मैले अघि भनेको प्रश्नको एन्सर सजिलै भन्न सक्नुहुन्छ, मैले मेरो गुरुका लागि यो गरेँ, एकचोटि छातीमा हात राखेर भन्नुपर्दा मेरो गुरुलाई मैले यो गरेँ भन्ने एउटा वातावरण बन्छ होला। अशोक अब गायक त गीत गाउने भइ नै हाले र कलाकारको रूपमा पनि हजुरहरूले यहाँ देख्नुहुनेछ। र आगामी दिनभन्दा पनि अबको केही वर्ष अशोक एआर दुवैजना पढाइमै हुन्छन्। मैले बाबुहरूलाई दुवैजनालाई सम्झाइ पनि सकेको छु र यो एजसम्म र उहाँहरूले गर्न सक्ने यति नै हो जस्तो लाग्छ। र यसपछि आउने प्रोजेक्टहरूमा अझ ठुलो तयारीका साथ बाबुहरू पनि आउनुपर्छ, आफ्नो एजुकेसनलाई पनि अगाडि लानुपर्छ र अरू पनि तयारी गर्नुपर्छ भन्ने हिसाबले यो यसको एन्ड प्रोजेक्ट नै होस् लगभग हाम्रो मन बिनाको धन अशोक र एआरको लागि। र यसपछि पढाइपछि जान्ने बुझ्ने भएपछि अरू विशेष केही। मन बिनाको धन अशोक दर्जीको बायोपिक भनेर 100% बायोपिक भनेर पनि डाइरेक्ट हामी भन्न सक्दैनौँ र त्यो होइन पनि। 100% अशोक दर्जीको बायोपिकमै फिल्म बनिहाल्नुपर्ने त्यस्तो ग्राफ बनिसकेको छैन, त्यति धेरै घटनाक्रमहरू छैन। घटनाक्रम अशोकका छन्, हाम्रा छन् र चलचित्र हो यो, यसमा इन्टरटेनमेन्ट पनि चाहिन्छ। यत्रो ठुलो हल, यत्रो ठुलो पर्दामा हेरिरहँदाखेरि चलचित्र पक्कै पनि हामीले सुन्दै आएको डायलग इन्टरटेनमेन्टकै लागि नै हुन्छ। विशेष गरेर इन्टरटेनमेन्टका लागि विभिन्न पक्षहरू ट्रेलरमा पनि हजुरहरूले देख्नुभयो र ती केही कुराहरू फ्रिक्सन छन् भने केही धेरै कुराहरू रियलमा पनि छन्।